अस्ट्रिया सिजनल वर्क भिसाको लागि हामीले चाहिँ अनलाइनबाट घरैबाट चाहिँ जब एप्लाई गर्ने तरिका। Hello everyone, welcome back to my Nep Inform YouTube channel. आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ अनलाइनबाट घरबाट नै अस्ट्रिया सिजनल वर्क भिसाको लागि भनेर विभिन्न होटल सेक्टरमा, फ्याक्ट्री सेक्टरहरूमा, एग्रिकल्चर सेक्टरहरूमा हामीले जब चाहिँ कसरी एप्लाई गर्न सकिन्छ आजको यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ जानकारी दिन गइरहेको छु। जब एप्लाई गर्ने तरिकामा तपाईँलाई चाहिँ एउटा राम्रो साइटको बारेमा तपाईँलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। हामीलाई सुरुमा कुन कुन डकुमेन्टहरू हामीले चाहिन्छ, त्यहाँ गइसकेपछि स्यालेरी कति हुन्छ, हामीले कुन भाषा सिकेको हुनुपर्छ, हाम्रो उमेर कति हुन्छ लगायतका कति हुनुपर्छ लगायतका आजको यस भिडियोमा चाहिँ सबै जानकारी दिन गइरहेको छु। एप्लाई गर्ने तरिकामा तपाईँलाई स्टेप बाई स्टेप सिकाउन गइरहेको छु, कति चान्स हुन्छ रिप्लाई आउने। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र भिडियोले लाइक गरिदिनु भएको छैन भने भिडियोले एक लाइक गरी सेयर गरी हाम्रो यस प्रकारको वर्किङ भिजा लगायतका भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस नेप इन्फर्म युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँले कुनै पनि देशको लागि सिभी कभर लेटर, विशेष गरी युरोपास सिभी कभर लेटर, न्युजिल्यान्ड स्टाइलको सिभी, क्यानेडियन स्टाइलको सिभी बनाउनु पर्ने छ भने तपाईँले मलाई सम्पर्क गर्नुहोला। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर चाहिँ म चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु, देख्न सक्नुहुनेछ। तपाईँले अस्ट्रिया सिजनल वर्क भिजाको लागि भनेर मोबाइलबाट पनि एप्लाई गर्न सक्नुहुनेछ। सबभन्दा पहिले तपाईँले चाहिँ मोबाइलको क्रोम ब्राउजरलाई अन गर्नुहोला। क्रोम ब्राउजरलाई है, एउटा यो साइट रहेको छ हो होइन, होगास्ट भन्ने तपाईँको HOGAST होगास्ट भन्ने तपाईँको एउटा साइट रहेको छ। तपाईँले यहाँनिर चाहिँ hogastjob.com भनेर हान्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले यसलाई पेस्ट हाने पक्नु, यहाँनिर तपाईँले यो लिङ्क रहेको छ, तपाईँले यसलाई के गर्नु, यसको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा नै राखिदिन्छु। तपाईँको चाहिँ होगास्ट होइन job.com/en हान्नु होला तपाईँले। यहाँनिर मैले इन्टर हाने। त्यसपछि हामी यहाँनिर आउँछौँ, एउटा यो अस्ट्रियाको राम्रो साइट रहेको छ होगास्ट भन्ने। अब यहाँनिर हामीले एप्लाई गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर कहिलेकाहीँ हामीलाई जब टाइटलहरू माग्छ, यसलाई क्रस गरिदिनु होला। यहाँनिर I'm looking for छ नि, यो जब टाइटलमा यहाँनिर टच गर्नु होला। यहाँनिर फुडको सम्बन्धित जबहरू, डिसवासर, स्ट्यान्डअप कमेडियन, त्यो थुप्रै छ यहाँनिर, होस्ट, पर्चेसिङ एसिस्टेन्ट्स तपाईँले हेर्नु होला। तपाईँले यहाँनिर चाहिँ सर्भिस बारिस्टा, बेकर, बारटेन्डर, केमा एप्लाई गर्ने तपाईँले, ड्राइभर टन्नै रहेको छ, डिनर होइन। जस्तै यहाँनिर मैले तपाईँको चाहिँ हाउसकिपिङ भनेर लेख्छु ल। यहाँनिर तपाईँले हाउसकिपिङ एसिस्टेन्ट भनेर मैले यहाँ लेखेँ। अब यहाँनिर फाइन जब चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर लुकिङ फरमा होइन, जस्तै यहाँनिर मैले डिसवासर राखिदिएँ यो भाँडा माझ्नेमा। जस्तै यहाँनिर तपाईँले चाहिँ लोकेसनमा टच गर्नु होला। यहाँनिर कहिलेकाहीँ हाम्रो यो जर्मन ल्याङ्ग्वेजमा आउँछ होइन, यो उनीहरूको ल्याङ्ग्वेजमा आउँछ। यहाँनिर थ्री लाइनमा गएर तपाईँले क्रोमको यहाँनिर ट्रान्सलर भन्ने अप्सन छ, यहाँनिर यसले इङ्ग्लिसमा ट्रान्सलेट गरेर हेर्नुपर्ने हुन्छ कहिलेकाहीँ। यहाँनिर ट्रान्सलेटमा गएर इङ्ग्लिसमा जाँदाखेरि यहाँ लोकेसनमा टच गरेर अस्ट्रिया टच गर्नु होला है, नत्र आउँदैन। अस्ट्रिया अनि फाइन्ड जब गर्नुहोस्। त्यसपछि जस्तै मैले डिसवासरको हेर्दैछु, यहाँनिर थुप्रै होटलहरूमा छ। तपाईँले एकचोटि हेर्नु होला, यहाँ होटलमा टच गर्नुहोस् अनि हेर्न सक्नुहुन्छ यहाँनिर डिसवासर कुन होटलमा रहेको छ भन्दाखेरि टुक्जर हफ होइन, हेर्न सक्नुहुन्छ। यो डिस्क्रिप्सन भनेको we offer यो पर्फेक्ट प्लेटफर्म होइन। यहाँ कति कति ट्रेनिङ छ, ट्रेनिङ रेगुलर वर्किङ our होइन। यो अब तपाईँको इङ्ग्लिसमा अघि मैले भने इङ्ग्लिसमा हेर्नु होला। यो रोलहरू वासिङ डिसेस, भाँडाकुँडा माझ्ने, साधारण सरसफाइ हेर्न सक्नुहुन्छ। यो बेनिफिट्स, यी बेनिफिट्सहरू के के छ, हामीले के के उनीहरूलाई सुविधा पाउँछ उनीहरूबाट। हामीसँग यो टिमवर्क हुनुपर्छ। तपाईँले हेर्नु होला यहाँनिर। तपाईँ यहाँ ल्याङ्ग्वेजमा चाहिँ जर्मन भनेको बेसिक मागिरहेको छ यहाँनिर A2, C1 C2 भनेको खतरा हो, B1 B2 भनेको ठिकै हो होइन, जुन हाम्रो युरोपा सिबीमा पनि हुन्छ। जर्मन A2 भनेको चाहिँ के हो भन्दाखेरि थोरै जर्मन चाहिँ पढेको हुनुपर्छ तपाईँले, थोरै केही बोल्न आउने, वर्किङ फुल टाइम हो, इङ्ग्लिस चाहिँ आउनुपर्ने हुन्छ होइन। अब यसमा तपाईँले स्यालेरी हेरेर गर्नु होला। यहाँ 1700 युरो छ मन्थली होइन। तपाईँको हरेक पोजिसन अनुसार हुन्छ। तपाईँको यहाँनिर तपाईँले फिल्ड एक्टिभिटी यतापट्टि हेर्न सक्नुहुनेछ। जस्तै यहाँनिर मैले हाउसकिपिङको हेरेको थिएँ। जस्तै यो होटलमा हेरौँ त, यो होटलमा डिस्क्रिप्सन रिक्वायरमेन्ट कति चाहिन्छ है। यहाँ त झन् अर्को ल्याङ्ग्वेज पनि मागेको रहेछ है। यो ल्याङ्ग्वेज चाहिँ हेर्नुपर्ने हुन्छ तपाईँले होइन, यसरी तपाईँले हेर्नु होला। जस्तै यो हेरौँ त अगाडिको यो यसमा अलि इङ्ग्लिस जर्मन राम्रै मागेको छ है। अब यसमा हामीले एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरू यहाँनिर मुनि आएर एउटा यहाँनिर लिङ्क तपाईँको भेट्न सक्नुहुन्छ, इमेल, यो इमेललाई तपाईँले कपी गर्नुहोला, लेख्नुहोला। त्यसपछि तपाईँहरू कहाँ जानुहोला भन्दाखेरि चाहिँ अर्को यहाँनिर तपाईँले कहाँ जानुहोला भन्दाखेरि यहाँनिर तपाईँ चाहिँ इमेलमा जानुहोला। जस्तै यहाँनिर हामी इमेलमा जान्छौँ, इमेलमा जानुहोला, तपाईँको आफ्नो मोबाइलको इमेलमा जानुहोला। र त्यसपछि तपाईँले यहाँनिर चाहिँ एउटा इमेललाई कम्पोज गर्नुहोला, पेन्सिलमा जानुहोला, टुमा यो राखिदिनु होला र सब्जेक्टमा के लेख्नुहोला, application job POSI position for application job position for house केही हाउसकिपर भनेर राख्दै होइन मैले। यहाँनिर तपाईँले चाहिँ my name is अथवा I am Samuel Chemjong, मेरो नाम जस्तै I am Samuel Chemjong Limbu, I am from Kathmandu Nepal लेख्ने होइन। यति भइसकेपछि तपाईँले कभर लेटरको अगाडिको भाग तपाईँले यहाँनिर चाहिँ पेस्ट गर्नु होला। कभर लेटर जस्तै मैले कभर लेटर सिभी बनाइदिने गर्छु, जान्नु भएन भने मलाई भन्नु होला है। मैले बनाउने भिडियो पनि कसरी बनाउने तपाईँले च्यानलमा गएर यहाँ यो अगाडिको यो भागलाई मैले कपी गरेँ कभर लेटरको, यहीँ जाउँ हामी। अब यहाँनिर मैले पेस्ट गरेँ मेरो नाम र मेरो ठेगानापछि I am writing to express my interest in cook position होइन, कुक पोजिसनमा मेरो इच्छा छ भनेर मैले यहाँ लेखेँ। म होइन कुक पोजिसनको लागि यो लेटर लेख्दैछु। I am writing to express होइन position your company with more 20 years of international culinary experience in Cyprus. कहाँ कहाँ काम गर्नुभएको छ यहाँनिर तपाईँले सर्टकटमा लेख्नुहोला। यो तपाईँले यति गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ त, यहाँनिर एड्रेस फाइल मुनि यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर एड्रेसमा युरोपास सिभी यसरी र युरोपास कभर लेटर र अरू केही डकुमेन्ट काम गरेको छ, एक्सपिरियन्स लेटरहरू छ भने यसरी गरेर तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर तपाईँले यहाँनिर सेन्ड गरिदिनु होला। यहाँनिर सेन्ड गरिसकेपछि के हुन्छ, तपाईँको चाहिँ जब चाहिँ तपाईँको सेन्ड हुन्छ। जस्तै मैले यहाँनिर सेन्ड गर्दै हाम्रो यो जब चाहिँ सेन्ड भइसकेको छ यहाँनिर। अब यहाँनिर तपाईँले मोरमा गइसकेपछि यहाँनिर तपाईँले यहाँनिर सेन्डमा जानुहोस् त। सेन्डमा गइसकेपछि यहाँनिर हाम्रो जब यहाँनिर सेन्ड भइसकेको छ। अब यो तपाईँको आउने चान्स रिप्लाई 50-50 हुन्छ, किनकि धेरैले एप्लाई गरेको हुन्छ। तपाईँको उमेर भनेको त्यही 20 18 20 वर्ष माथि भए राम्रो हुन्छ यसमा, 20-22 वर्षभन्दा माथि भए। र सुरुमा युरोपास सिभी र कभर लेटर चाहिन्छ डकुमेन्ट, अरू केही पनि चाहिँदैन खासै है त।
हजुरहरूलाई आज यस भिडियो कस्तो लाग्यो? मैले तपाईँलाई चाहिँ कम्प्युटरको स्क्रिनमा लगेर अस्ट्रिया सिजनल वर्क भिजाको जब एप्लाई गर्ने तरिका सिकाएको छु हैन। विभिन्न तरिकाहरू छ एप्लाई गर्ने, तपाईँको त्यही इमेलबाट एप्लाई गर्ने हो। हामीले चाहिँ धेरै साइटहरू रहेको छ। तपाईँको लागि रिप्लाई आउने चान्स 50-50 हुन्छ। तपाईँको अलिकति जर्मन भाषा तपाईँलाई थोरै केही आउँछ, इङ्ग्लिस राम्रो छ, एक्सपिरियन्स छ भने यदि तपाईँको रिप्लाई आइहाल्यो, तपाईँलाई स्पोन्सर दिने भयो भने एकदम सजिलो छ। 2-3 लाखमा तपाईँहरू एम्बेसीमा गएर तपाईँले त्यहाँ काठमाडौँको एम्बेसीमा गएर भिजा प्रोसेस अगाडि बढाएर तपाईँले जान सक्नुहुनेछ। केही जिज्ञासा छ भने मलाई तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भिडियोमा। भिडियो मन परेको छ भने भिडियोले लाइक सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद दिँदा पाउँछ नेपाल।